फिल्म महाराज धीराजबाट अभिनेता पहल शाह अलग्गिएका छन्। निर्माण कम्पनी छत्रेश्वर म्यानेजमेन्ट प्रालीले शनिबार एक विज्ञप्ति जारी गर्दै शाहसँग भएको सम्झौता औपचारिक रूपमा अन्त्य गरिएको जानकारी दिएको छ। गत कार्तिक 14 गते शाह र निर्माण पक्षबीच सहमति भएको भए पनि हाल उक्त सहमति समाप्त भएको जनाउँदै कम्पनीले अब यस विषयमा कुनै प्रतिक्रिया नदिने बताएको छ। पहल शाहले पनि आफ्नो सामाजिक सञ्जाल मार्फत फिल्मबाट अलग्गिनुको कारण स्पष्ट पारेका छन्। उनका अनुसार आफैले निर्माण तथा अभिनय गर्दै गरेको अर्को फिल्म यानी मायाको छायाङ्कन पनि यही समयमा परेकाले महाराज धीराजमा संलग्न रहन सम्भव नभएको हो। उनले दुवै फिल्ममा एकैपटक समय दिन नसकिने भएकाले यानी मायालाई प्राथमिकता दिनुपर्ने अवस्था आएको बताएका छन्। महाराज धीराजमा पहल शाह सबैभन्दा पहिले अनुबन्ध भएका कलाकार थिए र उनी अभिनीत दुई क्यारेक्टर लुक्स सहितको पोस्टर समेत सार्वजनिक भइसकेको थियो। अब शाहको ठाउँमा को आउनेछन् भन्ने बारे निर्माण पक्षले खुलाएको छैन। प्रचेत सेनको निर्देशनमा बन्न लागेको फिल्ममा अहिले आर्यन सिग्देल, रमेश उप्रेती, पुष्प खड्का, वर्षा राउत, वर्षा शिवाकोटी, गजित विष्ट र उषा रजक लगायतका कलाकारहरू आबद्ध छन्। फिल्मका प्रस्तुतकर्ता विराज विष्ट हुन् भने टोपेन्द्र विष्ट, चक्रबहादुर केसी र रवि खड्का निर्माताको भूमिकामा रहेका छन्।